Jadi mama muda.
मेरो फर्स्ट क्रस, सायद उसलाई पनि थाहा छैन होला ऊ मेरो फर्स्ट क्रस हो भनेर। उसलाई पहिलोचोटि मैले क्लास 7 मा देखेको, काठमाडौँ फास्ट फरवर्डै छ नि। उसको नाम रसिता, थरले मगर। त्यसैले पनि होला मगरहरू त्यसै पनि मनपर्छ मलाई। त्यो दिन फर्स्ट टाइम ऊ मेरो स्कुल आएको याद छ मलाई अझै पनि। ऊ फर्स्ट बेन्चमा नै बसेको थियो। गोलो गोलो उसको फेस अनि क्लासको सबैजना ऊप्रति फिदा। फर्स्ट दिन त उसलाई हेरेर नै बितेको थियो मेरो। गालामा डिम्पल अनि हाइटमा अलिअलि डल्ली, त्यही पनि मनमा राज गरेको थियो। पढाइमा म जस्तै एउटा एभरेज स्टुडेन्ट, उसलाई हेर्न मात्रै भए पनि स्कुल जाने गर्थेँ। सायद माया थियो या अरू केही त थाहा छैन, तर उसको छेउमा बस्न पाए म सबै कुरा पुग्छ होला जस्तो लाग्थ्यो। मेरो फर्स्ट क्रस बिस्तारै बोल्न थालेँ। बच्चा नै त थियौँ नि। हाम्रो रोटेसन हुन्थ्यो। हाम्रो त के भन्नु, हाम्रो क्लासको सबैभन्दा बदमास केटाहरू प्रमेश, म अनि सेसे। दुई रो थियो, एउटा रोको केटाहरूको अनि अर्को रो केटीहरूको। केटीहरूको रोको फर्स्ट बेन्चमा थियौँ हामी। मलाई अझै पनि याद छ, हाम्रो रोटेसन हुँदैन थियो। 7 दिनमा एकचोटि रसिता मेरो पछाडि पर्थ्यो। कसरी भनौँ, मेरै लागि बनाएको जस्तो लाग्थ्यो त्यो दिन मलाई। यसरी नै 3 महिना बितेको पत्तो पाइएन। फर्स्ट टर्मिनल एक्जामिनेसन पनि सुरु भयो। उसको रोल नम्बर 27, मेरो 33। कति अनलक्की थिएँ म। 20 to 30 एउटा क्लासमा अनि 30 to 40 अर्कोमा। साह्रै चित्त दुख्थ्यो मलाई। मेरो फर्स्ट क्रस। ऊ येल्लो हाउस, म blue, red, blue, green, yellow. लाइनमा उसलाई देख्न पनि साह्रै गाह्रो, त्यही पनि हेर्नलाई ट्राई चाहिँ जहिले गर्थेँ म। केपपको ठुलो फ्यान ऊ। एक दिन कुरा गर्दा गर्दै कुरा आयो बोइज ओभर फ्लावर्स भन्ने कोरियन सिरिजको। आफू हिन्दी मुभी त राम्रोसँग नहेर्ने मान्छे, झन् कोरियन सिरिज। म रातो पिरो भएँ अनि केही बोल्न सकिनँ। म केही नबोल्न नसकेको कारणले घरतिर लागेँ। डिभिडीको जमाना थियो। मैले बोइज ओभर फ्लावर्स भन्ने सिरिज एकदमै धेरै हेर्न थालेँ। उसको फेसबुक अकाउन्ट पहिलादेखि नै थियो। बाजेसँग बस्ने ऊ, मामु बाबा सायद विदेशमा। फेसबुक चलाउन मेरो घर नजिकको साइबरमा आउँथ्यो ऊ। म त्यही साइबरमा ज्याकपोट खेल्न जान्थेँ। उसको सेतो हुडीमा उसलाई एकदमै राम्रो देखिन्थ्यो। उसको नाम सुन्दा मेरो मुहारमा मुस्कान आउन थालिसकेको थियो। मेरो फर्स्ट क्रस। क्लासमा उसलाई मन पराउने धेरै हुन थाल्यो, तर टाइम नै त्यस्तै थियो। सानो थिएँ, मलाई केही भन्ने हिम्मत पनि आएन। अझै पनि याद छ, टिचर्स डेको दिन थियो। हामी चारजना भाटभटेनी गएका थियौँ केक लिन। बाँकी सबैजना क्लास डेकोरेसनमै लागेका थियौँ। त्यो दिन मैले एउटा चक्लेट किनेको थिएँ, 175 रुपियाँ परेको थियो त्यो चक्लेटको। चक्लेटको नाम थियो रोमियो एन्ड जुलियट। महँगो थियो मेरो लागि, किनकि त्यो टाइममा 25 रुपियाँको त एक प्लेट मोमो आउँथ्यो स्कुल क्यान्टिनमा। धेरै नै महँगो थियो, किनकि एक हप्ताको खाजा थियो मेरो लागि त्यो। मैले धेरै मायाले उसको हातमा थमाइदिएको थिएँ। त्यो चक्लेट सानो प्लास्टिक केसमा धेरै नै राम्रो देखिएको थियो। नाम त भन्दिनँ, तर भोलिपल्ट मैले त्यो चक्लेट मेरो एउटा साथीको हातमा देखेँ। मैले केही नबोली त्यो चक्लेट खोसिदिएँ, भुइँमा फालेर कुल्चिदिएँ अनि क्लासबाट निस्किएँ। मेरो लाइफको फर्स्ट हार्ट ब्रेकिङ मोमेन्ट थियो त्यो। मेरो फर्स्ट क्रस। त्यस दिनदेखि म रसितासँग बोलेको थिइनँ। मलाई अझै पनि याद छ, भाद्र 27 गते मेरो बर्थडे। मैले क्लासको सबैलाई चक्लेट दिएँ, तर उसलाई स्किप गरेँ। मलाई थाहा छैन यो कस्तो खालको नादानी थियो मबाट, तर जे गरेँ त्यसको लागि अझै पनि रिग्रेट गर्छु। मेरो कारणले उसको आँखाबाट पहिलोचोटि आँसु खसेको थियो। त्यसपछि उसँग नबोली बस्न सकिनँ म। बिस्तारै हामी फेरि बोल्न थाल्यौँ। दिन बित्दै थियो, सेकेन्ड टर्मिनल एक्जामिनेसन पनि आउन लागेको थियो। त्यो टाइममा चेन्नई एक्सप्रेस भन्ने मुभी भर्खर भर्खर रिलिज भइरहेको थियो। उसले चेन्नई एक्सप्रेसको चिपक चिपक के चल्ती थी कभी कभी तो राहें भन्ने गानाले आफ्नो कपी भरेको थियो। आजसम्म मैले उसको सम्झनामा मात्रै पनि त्यो मुभी 30 चोटिभन्दा बढी हेरिसकेँ। मेरो first crush. Second terminal examination पछि दसैँ।
एक्जामको लास्ट दिन 2 घन्टामा एक्जाम सकेर आज लास्ट दिन उसलाई भेट्नै पर्छ भनेर म हतार हतार ग्राउन्डमा गएर उसलाई पर्खेर बस्न थालेँ। तर उसँग मेरो भेट भएन। सबैजना घर गए। म 2 घन्टा वेट गरेँ तर उसलाई देखिनँ। उसको लागि ल्याएको किटक्याट त्यो पनि खल्तीमै पग्लेछ। त्यसपछि म घर गएँ। मलाई साह्रै नराम्रो लागिरहेको थियो। सायद मायामा पर्खाइ के हो मैले त्यति बेला बुझेको थिएँ। दसैँमा मामा घर सधैँ जाने मान्छे म, तर यसपालि दसैँमा मामा घर पनि जान मन लागेको थिएन मलाई। उसको यादमा डिभिडी प्लेयरमा चेन्नई एक्सप्रेसको गाना नै सुनेर बस्थेँ म। मलाई जिन्दगीमा पहिलोचोटि दसैँ कहिले सकिएला जस्तो भइरहेको थियो। उसको सम्झना र दसैँको सकाइको पर्खाइमा नै मेरो दिनहरू बितिरहेको थियो। मेरो फर्स्ट क्रस। धेरै दिनको सम्झनापछि दसैँ पनि सकियो। स्कुल लागेको फर्स्ट दिनमा स्कुल गएँ, तर ऊ स्कुल आइन। उसलाई नदेख्दा मन दुख्न थालिसकेको थियो। सायद माया थियो या अरू केही त थाहा छैन, तर उसको नाममा हराउन थालिसकेको थिएँ। सेकेन्ड दिन उसलाई स्कुलमा देखेँ। मन त थियो यो मेरो मान्छे हो, यसलाई अब कतै जान दिन्न भनेर टाइटली हग गर्ने, तर हिम्मत भने जेरो। बिस्तारै दिनहरू बित्दै थियो। हामी राम्रो साथी बन्दै थियौँ। कहिलेकाहीँ मलाई लाग्थ्यो कि उसले पनि मलाई माया गर्छ, तर सोध्ने हिम्मत कहिले पनि आएन। यति कुरा चाहिँ मेरो मनमा छर्लङ्गै थियो कि ऊ मेरो नै हुन्छ भनेर, तर न मलाई थाहा थियो न अरू कसैलाई कि त्यो वर्ष त्यो स्कुलमा मेरो अन्तिम वर्ष हो भनेर। मेरो फर्स्ट क्रस। मङ्सिर पुसको जाडोमा स्कुलबाट पिकनिकको कुरा आएको थियो। Picnic spot Godavari. सबैजना ट्र्याक सुटमा जानुपर्ने थियो। उसँग घुम्न जान पाउने भयो भनेर म साह्रै खुसी थिएँ, तर राम्रोसँग कुरा पनि हुन पाएन। टिआईले लाइनमा जोइड भनेको थियो। बसमा पनि ऊ अर्को बसमा परेको थियो, म अर्को बसमा। जाँदा पनि अनि आउँदा पनि। मैले मेरो लागि त्यो पिकनिकको केही भ्यालु नै देखिनँ। मलाई उसको बानी लागिसकेको थियो। कहिलेकाहीँ मेरो घर छेउको पसलमा सिडी लिन आउँथ्यो। मलाई याद छ त्यो पसलमा पानीपुरी नै पाउँथ्यो। अमिलो पिरो भनेपछि उसको फेभरेट। दिनहरू बित्दै थिए। म उसको हरेक कुरालाई मनमा सजाउन थालिसकेको थिएँ। उमेर सानो नै थियो, माया थियो भनेर त धेरै पछि थाहा भयो, तर त्यो टाइमको अनुभव नै छुट्टै थियो। मेरो फर्स्ट क्रस। माघ महिना थियो। मलाई अझै याद छ, मलाई जन्डिस भएको थियो। स्कुल जान पाएको थिइनँ। मेरो ब्यागमा सदैव उसको लागि एउटा चक्लेट चाहिँ हुन्थ्यो। 1 रुपियाँकै भए पनि म उसलाई डेली चक्लेट दिन्थेँ। एउटा रुटिन नै भइसकेको थियो। न फोन, न फेसबुक, न अरू केही। म उसँग कन्ट्याक्टलेस भएर घर बसेको पनि 1 महिना बितिसकेको रहेछ। फागुन 6 गते होली। होली पनि खेलियो। होलीको दिनमा उसलाई देख्न पाएर म एकदमै धेरै खुसी थिएँ। खुसीको सीमा नै थिएन मेरो। होलीको भोलिपल्ट शनिबार, आइतबारबाट स्कुल जान थालिसकेको थिएँ। रोटेसनको बेला ऊ मेरो पछाडि पर्ने दिन रहेछ। सेस्याङ लिम्बू मेरो एकदमै मिल्ने साथी, उनीहरू बेस्ट फ्रेन्ड भइसकेका रहेछन्। हो, त्यो दिनदेखि मैले आफूलाई कम्पेयर गर्न थालिसकेको थिएँ। यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो, आफूलाई कम्पेयर गर्ने। मेरो फर्स्ट क्रस। फाइनल टर्मिनल एक्जामिनेसन सुरु भयो। मलाई थाहा थिएन अब म यो 8 दिनपछि उसलाई कहिले देख्दिनँ भनेर। क्लास पनि एउटै थिएन। मेरो आँखाहरूले उसको एक झलक मात्रै देख्न पाए पनि हुन्थ्यो जस्तो गर्थ्यो। उसलाई एकचोटि देख्न पाए दिन पुरा हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। फाइनल टर्मिनल एक्जामिनेसन सकियो। सकिने बित्तिकै म मामा घर गएँ। चैत्र 28 गते मेरो मामाको फोनमा कल आउँछ। नम्बर मेरो बाबाको हुन्छ। मैले आफै उठाउँछु। सानो डराएको स्वरमा भन्नुहुन्छ बाबाले, फोन मामालाई दे त। मैले फोन मामाको हातमा थमाइदिन्छु अनि उताबाट आवाज आउँछ, भान्जालाई नसुना है भनेर। त्यही पनि कुराहरू मेरो कानसम्म आइपुगिरहेकै हुन्छन्। अनि उताबाट आवाज आउँछ, दिदीको एक्सिडेन्ट भएछ, अहिले टिचिङ हस्पिटलमा छ। त्यसपछि न मैले बोल्न सकेँ, न भन्न, न त केही सुन्न। मेरो फर्स्ट क्रस। मामुको एक्सिडेन्ट भएर हस्पिटलाइज भएको कुरा मैले थाहा पाइसकेको थिएँ। त्यही पनि केही थाहा नभएको जस्तो एक्ट गरिरहेको थिएँ मैले।
स्कुल छोड्नुपर्ने भयो किनकि मामु हस्पिटल अनि बाबा आफ्नै काममा। म मामा घर बसेर पढ्न थालेँ। 8 क्लासमा हुँदा न फोन थियो न अरू केही। रसितालाई समय समयमा एकदमै सम्झिने गर्थेँ म। मामा घरमा बसेर पढेको क्लास 8 पनि सकिन लागिसकेको थियो। मामुलाई 11 महिनापछि हस्पिटलले डिस्चार्ज दियो। 2072 साल वैशाख 5 गते मैले मम्मीलाई 1 वर्षपछि भेट्दै थिएँ। म एकदमै धेरै खुसी थिएँ। बिस्तारै क्लास 9 पनि सुरु भयो। क्लास 9 को स्टार्टिङमा मैले फेसबुक खोलेको थिएँ। मैले फेसबुक खोल्न साथ फेसबुकमा हानेको फर्स्ट नाम थियो रसिता थापा मगर। धेरै कोसिस गर्दा पनि मैले उसको आइडी भेट्टाउन सकिरहेको थिइनँ। मेरो फर्स्ट क्रस रसिताको फेसबुक आइडी पनि खोजेको खोजै थिएँ, तर कसैले पनि रसिताको ठाउँ मेरो लाइफमा लिन सकिरहेको थिएन। एक दिन अचानक मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ साज प्रधान। मैले त्यति धेरै वास्ता पनि दिँदिनँ किनकि मैले त्यो नाम जिन्दगीमा कहिले पनि सुनेको थिइनँ। केही समयपछि मैले फेरि मेरो फेसबुकको फ्रेन्ड लिस्ट खोताल्दा मैले साज प्रधानको आइडी फेरि देख्छु। एकचोटि हेरौँ न त को रहेछ भनेर मैले प्रोफाइल स्टक गर्दाखेरि मेरो बच्चा बेलाको साथी साजिल प्रधानको रिक्वेस्ट हुन्छ। मैले रिक्वेस्ट एक्सेप्ट गर्छु। मैले साजिलको फ्रेन्ड रिक्वेस्टबाट कबिर अधिकारी, सेस्याङ लिम्बू, प्रमेश मेजर नेपालदेखि चिन्ने सबैलाई रिक्वेस्ट पठाउँछु। कबिर अधिकारीले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छ। हामी एकदमै क्लोज हुन थाल्छौँ अनि कुरा गर्दा गर्दै एक दिन रसिताको कुरा आउँछ। त्यसले मलाई भन्छ कि तँ अझै पनि रसितालाई माया गर्छस् भने माया गर्न छोडिदे। मैले किन भनेर पनि सोध्न सक्दिनँ। मेरो फर्स्ट क्रस कबिरले मलाई भन्छ she is in a relationship with someone you could have never imagine भनेर। ऊ भनेर म नाम त मेन्सन गर्दिनँ, but I have took his name one time in this story. म स्पिचलेस भएँ, मेरो हात खुट्टाहरू काम्न थाले। मैले कहिले पनि सोचेको थिइनँ कि त्यो मान्छे रसितासँग रिलेसनसिपमा हुन्छ होला भनेर, किनकि मैले त्यो मान्छेलाई धेरैचोटि मेरो स्टोरी सुनाइसकेको थिएँ। मैले रसितालाई धेरै मिस गर्थेँ। मैले सोचेको पनि थिइनँ लाइक रसिता रिलेसनसिपमा जान्छ होला भनेर। त्यसपछि म मुभ अन हुन ट्राई गरेँ, म बोल्न छोडेँ, मैले सम्झिन छोडिदिएँ। तिहारको बेला थियो, 4.5 वर्षपछि मैले रसितालाई फेरि एकचोटि देखेँ। मेरो मन फिटिकै मानेन, मलाई थाहा थियो ऊ रिलेसनसिपमा छ, त्यही पनि मैले उसलाई एकचोटि टेक्स्ट गरी हेर्छु भनेर टेक्स्ट गरेँ। हेलो। मेरो फर्स्ट क्रस। मैले दिनदिनै उसलाई मेसेज गर्न थालिसकेको थिएँ। उसको कलेज, ऊ के पढ्दैछ, ऊ के गर्दैछ सबै याद गर्न थालिसकेको थिएँ। 50वटा मेसेजको रिप्लाई एउटा आउँथ्यो, त्यही पनि म खुसी खुसी उसको मेसेजको वेट गरेर बस्थेँ। बिस्तारै बुझ्न थालेँ कि ऊ मेरो कहिले पनि हुँदैन भनेर। म बिस्तारै मुभ अन भइरहेको थिएँ। लाइफ चलिरहेको छ अझै पनि। लाइफमा एउटा मोरल म सबैलाई यो दिन चाहन्छु भने तिमीले आफूले माया गरेको मान्छे सधैँ तिम्रो हुन्छ भन्ने जरुरी छैन, तर तिमीले माया गरेको मान्छेले तिमीलाई जहिले पनि भ्यालु गरोस्, त्यो एकदमै जरुरी छ। त्यही भएर guys, if you really love someone in life, please make sure that they will love you back and they will value the words, your feelings back. This was my story, एडोनिसको first crush.